दर्शकवृन्द, हामी देख्न सक्छौँ अध्यक्ष कमरेड प्रचण्ड।
त्यहाँ रोलर रेडी छ, नरेश, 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 त्यहाँ रोलर रेडी गर्नु, रोलर रेडी गर्नु भनेको।
अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ अहिलेको सरकार। मैले त्यति बेला भनेको थिएँ, जहाँ देख्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो संगठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौं शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठूलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ र युवाहरूलाई संगठित र परिचालित गरेर मात्रै हामीले यो प्रतिगमन या परिवर्तन उल्ट्याउने षड्यन्त्रलाई असफल गर्न सकिन्छ। म तपाईँहरू युवा सबैलाई त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु।